Create me a skill भनिदिने।
Okay.
There is nothing, create me a skill. What did I do? एकछिन है। Create me a skill ल फर इन्स्टाग्राम स्क्रिप्ट। अब क्रिएट मी स्किल फर भन्दा नि, ओ my God, मेरो म्याकको बानी र विन्डोजको यस्तो।
अझ तिमी त ओरिजिनल लिनक्स हो त।
अघि कस्तो, ल, create me a skill called भनौँ न, स्किलको एउटा नाम दिने मिल्यो कि, so called Instagram script based on the above prompt भनौँ, होइन? Should create skill. बनाएन भने we have another way. It स्किलको त के छ भन्दाखेरि it has a skill called skill creator. है। अब स्किल क्रिएटर स्किल के हो भन्दाखेरि अघि भने जस्तै बन्च अफ टेक्स्ट, होइन? स्किल क्रिएटर स्किलले चाहिँ कस्तो माउथफुल भयो क्या। स्किल क्रिएटर स्किलले चाहिँ स्किलहरू कसरी बनाउने भनेर एउटा फर्मेट राखेको छ। होइन, त्यो फर्मेट चाहिँ एउटा टेक्स्ट टेम्प्लेट हो। त्यो टेम्प्लेट युज गरेर it will create a skill. ल, अघिकै हाम्रो प्रम्प्टलाई चाहिँ यसले अझै स्किल एउटा फर्मेटमा लग्यो। हेरौँ है त, त्यो पनि अहिले बनिसकेपछि ठ्याक्कै देखिन्छ।
ओके, सो यसलाई गर्छौँ कि त्यो स्किललाई हामी कहाँ चाहिँ राख्छौँ, के गर्छौँ?
गर्नै पर्छ नि।
आफै उसले स्किल सेभ गर्छ। सो यसलाई मैले कसरी गरेर आएको रहेछु भनेपछि, correct me if that's a good way or not, मैले चाहिँ प्रोजेक्टमै गएर अनि त्यसपछि जुन त्यो प्रम्प्ट छ, त्यो प्रम्प्टलाई नै एउटा एमडी बनाइदिएँ भनेर अनि त्यसलाई चाहिँ मैले फेरि प्रोजेक्ट फाइलमा एज एन इन्स्ट्रक्सन राखेर नेक्स्ट टाइमदेखि कल गर्छु म
It's a fine way, तर
तर त्यो फेरि प्रोजेक्टभित्र मात्र पनि भयो एउटा हिसाबले त त्यो।
Skill is an outer layer कि। अब त्यही लेयरकै उ गर्ने हो भने Shall I draw?
अँ, गरौँ न, अलिकति बुझौँ न यस्तो कुराहरू।
एकदम सिम्पल कुरा हो त्यो पनि। ल।
ए, व्हाइट बोर्ड तिमी त टिचर टिचर भइसक्यो रहेछ त खतरा।
भन्नाले।
व्हाइट बोर्ड एप यस्तो साइडमै रहेछ रेडी।
होइन, it's called Excalidraw, very nice.
दामी रहेछ त।
I should have brought the त्यो ट्याब्लेट होला है।
ए अँ, त्यो तर फेरि देखाउनु त गाह्रो हुन्थ्यो होला नि त फेरि ए अँ, त्यो गर्दा पनि दामी हुन्थ्यो।
होइन, यहाँ जोड्ने। सो हाम्रो क्लड युज गर्ने त्यो चाहिँ बिचमा हो भने, सो यसलाई चाहिँ हामी क्लडको रङ कस्तो छ, क्लड यस्तो छ है। सो यो चाहिँ क्लड बिचमा हो भने, क्लाउडै, सो क्लड बिचमा हो भने बाहिरको लेयरमा स्किल राख्न मिल्यो कि। सो हामीले मेनली उ गरिरहेको चाहिँ त्यो भित्र थियो अघि, होइन? सो स्किललाई ग्रिन गरिदिउँ ल। सो स्किलहरू चाहिँ यहाँ बाहिर बस्छ है, स्किलहरू हो, त्यही भएर स्किल्स लेखौँ। स्किलहरू चाहिँ बाहिर बस्छ अनि यो स्किलहरू चाहिँ भित्रपट्टि सबै युज गर्न मिल्यो। तर अब प्रोजेक्ट्स कहाँ बस्छ त? प्रोजेक्ट्स यहाँ बस्छ त? बस्दै बस्दैन भाइ, बस्दैन क्या यहाँनिर।
भित्र।
किनभने प्रोजेक्ट्स त आइसोलेटेड हुनु पऱ्यो नि त। दुईवटा प्रोजेक्ट त जुझ्न भएन नि त।
Cloud भित्र।
सो स्किल्सहरू सबै प्रोजेक्टमा युज गर्न मिल्न पऱ्यो, तर प्रोजेक्ट्समा युज गरेको चिजहरू स्किल्समा आउनु भएन कि। सानो बेला जहिले पढ्थेँ, All base are अल्गाले
Venn diagram? Not base
त्यो त्यस्तै त्यस्तै भइदियो कि। अब प्रोजेक्ट्सहरू चाहिँ it's a separate thing के।
ए ओके।
होइन, सेपरेट थिङ भनेर अब क्लडकै बाहिर त जाँदैन, तर it's here. अलिकति मेक सेन्स गर्नको लागि let's overlap it. अनि this is project है। अब यो हेरेर हामीले रियलाइज गर्नु पऱ्यो कि कुन कुरा चाहिँ, वान सेकेन्ड।
ल, अझ एक्सटेन्ड गर्नुपर्छ।
प्रोजेक्ट्स, ल, कुन कुरा चाहिँ प्रोजेक्ट रिलेटेड हो, कुन कुरा चाहिँ स्किल रिलेटेड हो, we have to figure out, like mental model मात्र चेन्ज गर्ने हो कि। लास्टमा it's bunch of text, तर मेन्टल मोडल के गर्ने भन्ने कुरा हो।
So basically whatever prompt that I have, त्यसलाई चाहिँ स्किलमा टर्न गरिदियो भनेपछि चाहिँ त्यो एभ्रिवेयर लाग्ने भयो त्यो।
If you think whatever that is will apply to multiple projects, then put it in skills. If you think this thing is प्रोजेक्टकै लागि, लाइक तपाईँले लाइक समथिङ केही मर्चेन्डाइज सेल गर्नलाई केही प्रोजेक्ट रन गर्दै हुनुहुन्छ, that is very specific thing you are running about the project itself, त्यो चाहिँ प्रोजेक्टमै राख्दा भयो। तर if it's a broad thing that helps you generate something, that helps you generate a sales script होला या केही होला, एनिथिङ, त्यो कुरा चाहिँ ब्रोड छ, which can be apply to next sale के केको लागि, त्यो that you can put it into skills so that it can be applied into multiple project.
Okay, so for example अघि चाहिँ हामीले क्रिएट गऱ्यौँ नि त, जुन हाम्रो पर्पस थियो, तिम्रो पर्सनल युजको लागि त्यसलाई स्किल्समा राख्छु कि प्रोजेक्टमा?
सो म स्किल्समै राख्छु।
सो what if तिमीलाई अब इन्स्टाग्राम रिल होइन कि अब टिकटक रिलको लागि चाहियो भने त्यो ओभरल्याप गरिदिँदैन त्यसले?
हो, बट यस्तो छ नि त, ल let's see what happen to the skill है, भन्दै थियो अघि। Let's get back to the skill. So यसले स्किल बनाएर दियो, but it hasn't saved it yet है। यसले चाहिँ मलाई के भन्यो भन्दाखेरि, whenever you ask for a reel idea, hook or script in your yo yo yo, it will always output a hook yo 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 yo, so no need to refresh the prompt each time है। अनि सेभ स्किल थिचेर यो स्किललाई चाहिँ इन्स्टल गर्न मिल्छ भने है। अनि त्यसपछि अनि मैले चाहिँ जस्तै something "give me three reel script about ChatGPT for daily planning" भनेर भन्यो भने it will automatically recognise कि यसले त हो मसित भएको स्किलको बारेमा कुरा गर्दैछ, अनि start referring to it है। अब
क्लड स्किल्समा नै पुगिसक्यो हामी त यार, ल फाइभ नम्बर पुगिसक्यो हामी त।
Yeah, we will go like this.
सही, सही, सही।
हामी यस्तो यस्तो
Perfect, perfect, त्यही गर्नुपर्छ, त्यही गर्नुपर्छ।
Because we don't know कि के बोल्दा बोल्दा कहाँ हुन्छ होइन, कहाँ सो it's fine.
सही हो, सही सही हो।
मैले बोल्न त बोल्दा बोल्दा बोलेछु कि you should tell me कि if it doesn't make sense.
No, it's making sense. I think like यो पछाडि गर्नु ठिक छ, this is good flow. So by the way, so skill अब सेभ स्किल गर्नु पऱ्यो, अनि त्यो विदिन it नै सेभ हुन्छ?
It will be सेभड हाम्रो
कि फाइलमा, फाइल्समा, हाम्रो स्टोरेजमा सेभ हुने भयो त्यसलाई। अनि कसरी त्यसपछि फेरि लग्छौ त्यहाँ?
अब यो स्टोरेजमा भन्दा नि हाम्रो एकाउन्टमै सेभ हुन्छ।
एज इन क्लडकै अकाउन्टभित्रमा?
हाम्रै एकाउन्टमा सेभ हुन्छ, सेभ गर्छौँ हामी है त। सो यसले हामीलाई स्किल्स, यो चाहिँ स्किल दिएको हो यो, होइन? अब if I save it, save गरौँ, सेभ भयो। And there is a manage button. यसलाई म्यानेज थिचेर जान नि मिल्यो। फेरि पछि जानु पऱ्यो भने what we can do is go to setting अनि skills. So I have LinkedIn post generator अनि इन्स्टाग्राम स्क्रिप्ट भनेर अहिले भर्खर बनाएको स्किल आयो। What we can do is यहाँ इन्स्टाग्राम स्क्रिप्टमा गएर we can see the skill itself. के छ त स्किलमा? Generates a ready to flame Instagram reel script for यो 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 अहिलेकै प्रम्प्ट तर इन स्किल फर्मेट। अनि त्यसपछि ऊ यहाँनिर यो कोडवाला आइकनमा गएर we can also edit it. यहीँनिरबाट, यहाँबाट मिल्छ कि कहाँबाट मिल्छ?
Edit गर्ने रहेछ।
यहाँबाट, एडिटबाट। So we can edit it. So it skill has two parts होइन त, डिस्क्रिप्सन अनि instruction. So instruction is actually के हो गर्ने भन्ने कुरा, डिस्क्रिप्सन is what how यसलाई ट्रिगर पनि हुनु पऱ्यो नि त अटोमेटिकली। मैले भन्ने होइन नि त, मेरो यो स्किल युज गर है भनेर भन्नु पऱ्यो भने त काम भएन नि त। मैले प्रम्प्ट गर्दैखेरि यसले थाहा पाएर त्यो स्किल युज गरिदियो भने पनि बल्ल भयो। So there is a description field as well. अनि हामीले यो चेन्ज गर्न मिल्यो। अब एडिट यसरी नै एडिट गर्न मिल्यो, but I don't think it's a good idea to edit यसरी, किनभने हामीले बनाएको स्किल होइन नि त यो, यसले बनाएको। सो मैले चाहिँ यहाँनिर सेभ स्किल त गरेँ, we can just update my Instagram
A okay.
Script skill to adjust for LinkedIn, होइन? Ask me questions about it. यो लास्टको यो सेन्टेन्स चाहिँ it always works है, होइन? I'm feeling lazy, ask me questions about it, होइन? अब यो गऱ्यो भने चाहिँ it will update the skill. गर्ने न?
गरौँ न, गरौँ।
ल, ओके।
त्यो त मतलब नगर्ला यार। त्यो कतिको तिमी करेक्ट गर्छौ यसरी कि अहिले?
म गर्छु।
हो, म त
मलाई चाहिँ यो यस मेरो पर्सनल प्रब्लम ओसी।
कसरी हुन्छ? मलाई पनि हुन्थ्यो, अब त मैले छोड्दैछु यार।
पर्दैन, गर्नु पर्दैन, गर्नु पर्दैन।
फेरि यसले भोइस बुझ्दै बुझ्दैन क्लडले। हामीले compare to ChatGPT is like way ahead if भोइसमा। मेरो चाहिँ कसरी प्रम्प्ट गर्ने बानी छ।
How do use voice? यही यो भोइस?
म त फुल अन फोनबाट युज गरिरहेको छु।
फोनबाट?
फोनबाट युज गर्छु भोइस। सो मेरो 80% अफ 80-90% नै मेरो भोइस कमान्ड
डिटेक्सन कस्तो छ? आइफोन युज गर्नुहुन्छ कि एन्ड्रोइड?
आइफोन न, तर च्याट जिपिटीमा if I से त्यही अनुसारले च्याट जिपिटीले चाहिँ कस्तो नुवान्सेसहरू पनि उसले बुझिदिन्छ कि मजाले, किन I understand यो त ह्युमनलाई नै गाह्रो हुने नुवान्स काइन्ड अफ हो, यसले बुझिदियो भन्ने हिसाबले।
टु टेक्स्ट म्याच्योर छ कि पहिले त्यसको त्यो विस्पर भन्ने आफ्नै मोडल थियो पुरानै, अनि त्यो it has iterated so much.
अनि Claude is like one of the worst मैले रियलाइज गरेको भोइसमा चाहिँ।
त्यो डिक्टेसन एप त्यो मोबाइलको इनबिल्ट?
बुझेन मैले।
मोबाइलमै डिक्टेसन एप हुन्छ नि त्यो, just press the mic and speak, त्यो वाला चाहिँ have you tried?
छैन, छैन, छैन।
सो
के गर्नु मिलेन तर?
मोबाइलमै।
डिक्टेसनबाट गऱ्यो अनि त्यसलाई कपी पेस्ट गर्ने?
कपी पेस्ट गर्नु पऱ्यो, खोल्ने, dictate in the keyboard it's तलपट्टि button.
A okay, A so that works much better.
That works. अब I don't know, it should work है।
ओके ओके
किनभने मैले म्याकमा चाहिँ डिक्टेटै गर्छु, And it's working fine. मैले पनि पहिला यो विस्पर फ्लो भन्ने अनि यो ह्यान्डी समथिङ भन्ने युज गरेको थिएँ। अनि त्यसको एउटा प्रब्लम चाहिँ के छ भन्दा नेपाली बोल्नु पऱ्यो भने चाहिँ गर्दैन, बट युजली इङ्ग्लिसमै गरेर हुन्छ। नेपाली नै बोल्नु पऱ्यो भने चाहिँ युजली पेड, हल्का पेड।
म त जेमिनाईमा गएर नेपालीमा बोल्यो, आधा घन्टाको ऱ्यान्ट गऱ्यो, अनि त्यसलाई ल यसलाई चाहिँ ट्रान्सक्राइब गरिदियो भनेर भन्यो, उता उता पठाइदियो टाइपको कि।
जेमिनाईको नेपाली राम्रो छ। अब यस्तो छ है, अब it's asking me नयाँ स्किल बनाऊँ कि त्यही स्किलमा उ गरौँ भने, त्यही स्किलमा गरौँ न, होइन? Just because I told him to ask question, होइन? यसले क्वेसन सोध्थ्यो होला।
तर we are making sure कि not next chances.
होइन, अनि what format, कुन फर्मेटमा? मलाई no video written text post चाहियो।
ए दामी यार।
है, अनि त्यसपछि कस्तो चाहियो ल? लिङ्कडिनमा कस्तो चल्छ भन्दा यो बोल्ड कन्टेन्ट एन्ड ओपिनियन चल्छ, होइन?
रेज बेट हो क्या?
रेज बेट चल्छ। मैले "You are not a senior developer if you don't know this" भनेर हालेको थिएँ एकचोटि।
मान्छेहरू ट्रिगर्ड हो।
लाइक मलाई वर्ल्ड वाइड रिच आयो मेरो, like one is coming and defending me आएर।
मैले पनि आज त्यही नै हेरिरहेको थिएँ यार, एडभर्टिजमेन्टको त्यो मोडलमा गइरहेको छ। लाइक इभन अब वान पोइन्टमा त एक्सिडेन्टली डिस्कभर गरेँ अन्त रेज बेट वर्क्स भनेर, तर नाउ अहिलेको be it content, be it marketing, be it sales, whatever it is, सबै चाहिँ रेज बेट मोडलमै गइरहेको छ, इभन लार्ज कम्पनीजहरूको।
हल्का toxic model.
Toxic model, insane toxic model नि।
Toxic model.
Reaction खोज्ने काइन्ड अफ मोडल भयो त।
अनि अब मान्छेहरूले त्यही अब दोष त्यो गर्ने मान्छेको नि होइन कि, पब्लिक नै जस्तो भइसक्यो। एटेन्सन ग्र्याब गर्नको लागि it works the best, they will do the best, होइन? अब त्यही भएर अलिक गाह्रो भयो। अब what's your main goal? मेरो फलोवर गर्ने हो कि लिड्स फर यो यताउति भनेछ। ल, ग्रो नै गर्ने हो। I think यतिले चाहिँ should update it है। अनि नाम पनि अपडेट गर्नु पऱ्यो भने भन्यो, यसले गरिदिइहाल्छ। We don't need to manually tinker around.
Nice nice.
त्यो स्किल थियो अनि
प्रम्प्ट, ओके, अनि?
अनि यहीँ जाऊँ न। सो